ओके, यहाँहरू सबैजनालाई नमस्कार, यहाँहरूलाई स्वागत छ। हामी यो नायव सुब्बा खरिदार प्रथम पत्र आइक्यू फिडब्याक सेसनमा तपाईँहरूलाई मैले स्वागत गरेँ। यो क्वेसन आजको जुन तपाईँले इक्जाम दिनुभएको छ यसैका यो पहिलो प्रश्न यस्तो छ। एले 4 भाग काम गर्दा बी, सी र डीले क्रमशः 3 भाग, 5 भाग र 2 भाग काम गर्छन्। एले एउटा काम 60 दिनमा पुरा गर्छ भने बी, सी र डी है यो मिलेर कति दिनमा उक्त काम पुरा गर्छन् भन्छ। यसरी यहाँ के गर्नुहोस् भने तपाईँहरूले जस्तो एले 4 भनेको यस्तो क्षमता छ के, एले जो 4 भाग काम गर्दा कसले बी, सी र डीले कति कति गर्छ भने क्रमशः 3 भाग, 5 भाग र 2 भाग गर्छ भन्छ काम। यो काम त क्षमता हो नि त। त्यसो भए एले 5 गर्दा बी, सी, डीले 3, 5, 2 भाग काम गर्छन्। अनि के भन्छ, एले एउटा काम 60 दिनमा पुरा गर्छ भने बी, सी, डीले उक्त काम त्यही काम भनेको छ। त्यसो भए एले एक दिनमा गर्ने काम 4 भाग हेर्नुहोस् है, 4 भाग गर्छ। त्यो हरेक दिन 4 भाग गर्ने एलाई काम गर्न कति दिन लागेछ भन्दा 60 दिन लागेछ भन्छ। हरेक दिन 4 भाग गर्ने यसलाई काम गर्न 60 दिन लाग्यो भन्नु जम्मा काम कति भाग रहेछ भने 4 इन्टु 60 गर्नु 240 भाग काम रहेछ भन्ने बुझ्ने। जम्मा काम 240 भाग भनेर बुझ्ने। यो 240 भाग जम्मा काम, किनकि एले गर्यो भने त आज नै ए, भोलि पनि ए, पर्सि पनि हरेक दिन एले 4 भागको दरले काम गर्ने क्षमता छ। हरेक दिन 4 भागको दरले काम गर्ने क्षमता भएको एलाई काम गर्न 60 दिन लाग्यो भनेको जम्मा काम 4 इन्टु 60 गर्दा 240 भाग हो। अब जसले गरे पनि बीले गरे यसलाई 3ले भाग गर्नुहोस्, सीले गरे यसलाई 5ले गर्नुहोस्, डीले गरे 2ले गर्नुहोस्, जसले गरे यही काम गर्ने हो। तर क्वेसनले भन्छ बी, सी र डी मिलेर भन्यो। मिलेपछि के हुन्छ भन्नुहोस् त, मिले भन्दा तिनटैको क्षमताले जोड्ने हो। त्यसो भए B plus C plus D मिल्ने हो भने जो भए पनि काम चाहिँ यो फिक्स हो, दिन चाहिँ तिनीहरूको क्षमता अनुसार फरक पर्छ। तिनटै मिलेपछि काम तपाईँको 3 5 8 3 10 भागको दरले हुन्छ। हरेक दिन 10 भागको दरले गर्दा काम गर्ने कति दिन लाग्यो, 24 दिन लाग्यो। यसरी बुझ्नु। अप्सन डीमा छ, हो अप्सन डी राइट आन्सर छ। ठिक छ, डी राइट आन्सर छ। यति बुझ्नुहोस् राम्रो हुन्छ। ल thank you, धेरैले मिलाउनु भएको रहेछ अलरेडी होइन। 32 यस्तो छ। 32मा के छ भने 3 5 8 5 13 8 21 हुनुपर्ने 20 भएन नि त, त्यसबाट त्यो लाइन मिलेन। नमिलेपछि 3 5 8 13 20 यस्तो छ। 3बाट 5 भनेको 2ले बढ्यो, ठिक छ हो। रुट सङ्ख्या भन्नुभएको छ राइट। 8बाट 8 र 5 13, 13 प्लस 7 20, 2 3 5 7 पछि कतिले बढ्छ, 11ले बढ्छ। 9ले त भन्दा 1 हुनु पऱ्यो नि त। 1 3 5 7 भए 9 बिजोड सङ्ख्या 2बाट सुरु भएपछि त 2 3 5 7 त प्राइम नम्बर हो। 1 र आफै कहिले भाग हुने सङ्ख्या 20 प्लस 11 कति भयो, 31 हुन्छ। अप्सन सीमा राइट आन्सर छ। प्राइम नम्बरले बढेको छ हो, राम्रो। 33 त के छ, 33मा ठ्याक्कै मिलाउनु होला। यसलाई उल्टो बनाएर के हेर्नु, 1 4 14 हुन्छ नि यसमा त 1 अनि 4, 1 4 14को डबल 28। उल्टोबाट हेर्नु 3 दुना 32 भन्नुहोस्, 32 दुना कति 64। उल्टोबाट कति भयो 3 1 31 हुन्छ, 31 दुना कति 62। अब यहाँ उल्टोबाट 4 2 42 दुना कति 84। अब यहाँ के उल्टोबाट के भयो 3 4 34 दुना 68, 34 दुना 68 भनेको अप्सन डीमा छ। यति बुझ्नुहोस्। उल्टोबाट लेख्ने इन्टु 2 गर्ने के, 3 4 34 दुना कति 68 भयो नि त। यति बुझ्नुहोस् हो, 34 दुना 68 उल्टोबाट लेखेर डबल गरेको छ। यदि तपाईँले जान्नुभयो राम्रो। डिजिट युज गर्दा नि हुन्छ यसलाई, ठिकै छ। यो हेरौँ है, यहाँ के छ भन्ने अवस्था, यो समरूपता भनेको पहिलोबाट दोस्रोको सिस्टम हेरौँ, त्यही यहाँ र अब यहाँ कता हुन्छ यसपछि खोजौँ। अब हेरौँ है त, यहाँ के देख्नुभयो भने यहाँ सेतो भएर तपाईँको कालो छ है। यो कालो हुँदा कालो आएपछि यहाँ त सेतोमा सेतै छ त्यहाँ बनाउँदाखेरि हो। त्यसो भए यहाँ जुन कलर छ यहाँ पनि त्यही कलर चाहियो भनेपछि यस्तै कलर भएपछि यो त भएन, यो लाइट डार्क छ, यो तिनवटामा सम्भावना रह्यो। अनि अर्को कुरा, यो लाइन हेरौँ है, माथि कति लाइन छ, यो 2 4 6 लाइन, यहाँ पनि 2 4 6 लाइनै छ भनेपछि यहाँ 2 4 6 भनेपछि यहाँनिर 6 नै भएको चाहियो। यो त पहिल्यै काटिएको छ, अनि अरूमा सबैमा माथि 6 नै रहेछ, त्यसले त केही रोल गरेन। अनि यहाँनिर हेर्नु है, 1 2 3 4 5 6 लाइनको हेक्सागनमा हुँदा यहाँ 1 2 3 4 5 लाइन छ, एक लाइन कम रहेछ। त्यसै एक लाइन कम भनेपछि यहाँनिर 1 2 3 4 5 लाइनमा कति चाहियो, 4 लाइन चाहियो भनेदेखि 4 लाइन भएको भनेपछि अब यो क्यान्सल भयो, रह्यो बी र डीको कुरा, यहाँ त सबै नहेरी नहुने रहेछ। अब भित्रको कर्भ लाइन पनि हेर्नु पर्छ। त्यसो भए कर्भ लाइन हेर्नुहोस् है, यसो दिमाग लाउनुहोस्, तपाईँलाई एउटा सजिलो तरिका सिकाउँछु। यो डिरेक्सन छ नि यहाँ, हो यो पोइन्ट, यो पोइन्ट यहाँबाट यहाँ मुभ भएको छ के, यसरी हेर्नु, यसरी म्याप गराएँ भने मैले यहाँनिर भएको लाइन यो दोस्रोमा यहाँ आएको छ भने यो आयो के, यहाँबाट सुरु भएको आर्क लाइन यहाँबाट सुरु हुन आयो भने त यहाँ दोस्रोमा यहाँबाट सुरु हुन आएको छ, यहाँबाट यसरी सुरु भएको छ, यहाँबाट यहाँनिर भएको पोइन्ट यहाँ उनले के भन्छ भने यसलाई म्यापमा हेऱ्यो भने पनि यहाँबाट यसरी सिफ्ट हुनु भनेको 90 डिग्री ब्याक आएको छ अथवा एन्टी क्लकवाइज 90 डिग्री घुमेको छ यो कर्भ लाइन चाहिँ। यहाँबाट एउटा पोइन्टबाट नोटिस गर्ने हो। त्यसै मलाई भन्नु यहाँ भएको कर्भ लाइन के हुन्छ, यहाँ भएको त कहाँबाट सुरु हुन्छ, अब यहाँ भएको यहाँबाट आउनुपर्छ, यहाँबाट सुरु भएर गएको हुनु पर्यो। यहाँबाट गएको भनेपछि तपाईँको रहेको बी र डीमा यहाँबाट भएन, कुन भयो, डी भएछ, अप्सन डी आन्सर है, अप्सन डी आन्सर। यसरी बुझ्नुहोस्, अप्सन डी आन्सर छ। अब हामीले यो एनालोजी भनेको पहिलोबाट दोस्रोको जो नियम छ त्यही नियम त्यसरी नै थर्डबाट फोर्थमा लागू गर्ने सिस्टम हो। अब 35मा हेर्नु है, नासुको कोड दिएको छ, यो एनएएसयुको कोड के भन्यो भने यसरी एन भनेको 14, ए भनेको 1, एस 19, you 21 छ। यसको कोडमा के राखेको छ भन्दा नि 24 22 4 1 7, किनकि चारवटाको चारवटै भएको हामी एउटा युनिक कोडहरू सब्स्टिट्युट गर्न पनि सक्ने कुरा हुन्थ्यो। धेरै भइसकेपछि यसको मान हो कि 14बाट 24 10ले बढ्यो, फेरि 1बाट यता 2 भएन, उल्टोबाट हुन्छ कहिले, राइट हो, उल्टो रिभर्सबाट राखेको छ भन्नुभएको छ। कति बढाएर हो, 3 प्लस, भेरी गुड। 14बाट 17 3ले बढ्यो, 1बाट यो 4 3ले बढ्यो, उल्टोबाट भनेको 19 3 22, 21 3 24। के बुझ्नुभयो, रिभर्सबाट 3 प्लस छ, उल्टोबाट हटाउन राखिरहेको छ। त्यसो भए तपाईँको क्वेसन म्युजिक छ, एमयुएसआइसीको के हुन्छ, यु भनेको 21, एस 19, यो 9, यो 3, उल्टोमा 3 प्लस भने के हो, 3 प्लस 3 6बाट चाहियो, 6बाट सुरु हुने अप्सन दुईवटा रहेछ, धेरै गर्नु परेन होइन। 9 3 12 चाहियो, 6 पछि 12 भने एमा चाहिँ यहाँ छैन, टाइम वेस्ट किन गर्नु बेकार। 19 3 चाहियो भने 22, 21 3 24, 13 3 16 हुन्छ, लास्टको 16 हेर्दा नि एउटा मात्र रहेछ, ठिक छ। उल्टोबाट प्लस 3 गरेर राखेको छ, अल्फाबेटको आफ्नो जो भ्यालुमा एक्स्ट्रा प्लस 3 गरेर राखेको छ, राइट, अप्सन राइट एन्सर भयो। यो पछि 36 रहेछ। यो त हेर्नु, दिएको चित्रमा जहाँ जहाँ डट लगाइरहेछ, select the figure which satisfy the same condition of placement of the dots as in figure X भने कस्तो भने अब हामीले यो एक्समा जहाँ जहाँ डट लगाएछ त्यही त्यही स्थानमा डट लगाउन मिल्ने कहाँ छ भने हो। त्यसो हामी के गरौँ भने यो एउटा डट ओन्ली इन ट्रायङ्गलमा छ, एउटा डट चाहिँ स्क्वायर र ट्रायङ्गलको कमन छ भने अर्को के छ, स्क्वायर र सर्कल कमन छ। अब मिल्नलाई सबै कन्डिसन मिल्ने अप्सन हुनु पर्यो, नमिल्ने एक ठाउँमा रङ भए हुन्छ। त्यसै कहाँ मिल्ला भन्नुहोस् त, हो बीमा भन्नुभएको छ, सीमा रे, सी भन्नुभयो धेरैले, राइट कुरा हुनु पर्यो, कोही झुकिनु भएन। हेर्नुहोस् है, अब यो ट्रायङ्गलमा मात्रै मिल्ने त यहाँ पनि छ, यहाँ पनि छ, यहाँ सबैमा रहेछ, यो कन्डिसन सबै मिल्छ। अनि हेर्नुहोस् है, यहाँनिर सर्कल र स्क्वायर छ नि, सर्कल र स्क्वायर कमन हेर्नु त यहाँ मिल्छ, सर्कल र स्क्वायर कमन हेऱ्यो भने सर्कल र स्क्वायरको कमन त यो भाग हो नि, हो कि होइन? अनि यो भाग हो सर्कल र स्क्वायर कमन, यहाँ त डट लाउनु मिल्छ, मिल्छ हो, यहाँनिर लाउनु मिल्छ यहाँ। अनि अर्को कुरा यहाँ के छ भने यो स्क्वायर र ट्रायङ्गल पनि छ। स्क्वायर ट्रायङ्गलको मात्रै कमन कहाँ छ हेरौँ है त। स्क्वायर ट्रायङ्गल कमन हेऱ्यो भने यो चाहिँ स्क्वायर ट्रायङ्गल कमन यति हो, तर कुरा के छ भने यो अलरेडी सर्कलभित्र छ, यसकारण यो रङ भयो। स्क्वायर र ट्रायङ्गलको यहाँ मिलेन है। यहाँ के छ हेरौँ त, स्क्वायर र ट्रायङ्गलको कमन भनेको यति, स्क्वायर र ट्रायङ्गलको कमनको यो पोर्सन हो, यो अलरेडी सर्कलभित्र छ, यसकारण यो रङ भयो। हेर्नुहोस् हो, यहाँ पनि त्यही रहेछ, हेर्नु त, हेर्नु भयो। स्क्वायर र ट्रायङ्गलको कमन यो छ नि, यो भाग अलरेडी सर्कलले यसरी कभर गरेको छ र नि, यहाँ सर्कलले र नि, यहाँ सर्कलले घेरेपछि त अनि यो त हुँदै भएन। कहाँ छ त्यसो भए तिनमा छ, तिनमा कहाँ छ हेरौँ त, तिनको अवस्था हेर्नु है त। ट्रायङ्गलमा त त्यहाँ भेटिहाल्यो। अनि तपाईँको स्क्वायर र सर्कलको कमन कहाँ छ भने स्क्वायर र सर्कलको कमन, यो स्क्वायर र सर्कलको मात्रै कमन त यहाँनिर कता त राख्ने बस, सानो थोप्लो अट्ने त हो नि, यहाँ राखिदिए भयो। अनि अर्को के छ, ट्रायङ्गल र स्क्वायर, ट्रायङ्गल स्क्वायर कमन पनि हो, यहाँनिर यहाँ सानो ठाउँ थोप्लो राख्ने हो नि त, थोप्लो अट्ने ठाउँ भए हुन्छ, जुन तिनमा छ। अप्सन सी आन्सर है यो, अप्सन सी आन्सर हो, राइट। 37 सहिलो प्रश्न छ त। दुईटासँग योग 40 छ, योगफल 40 छ अरे, तिनीहरूको अनुपात 7:3 भए ठुलो सङ्ख्या कति भन्छ? एउटा 7x अर्को 3x भयो, यो त इजी क्वेसन भयो, एकदमै सहिलो। योगफल भनेको जोड्ने, जोड्दा कति आयो 10x आयो, यो कति 40 हुन्छ अरे। योगफल 40 पछि एक्स समान कति भयो 10 चौको 40 4 भयो। यक्स 4 भएपछि के बुझ्ने, 7x भनेको 7 चौको 28 गर्ने, यो कति भयो 3 चौको 12 गर्ने। ठुलो सङ्ख्या भनेपछि कुन हो, 28 ठुलो हो, मैले त एउटा चाहिएको छ, 28 ठुलो, सानो भए 12 हुन्छ, त्यो दुईवटा मध्ये कम्पेयर बनाए त हो नि, हो यही गर्नु ठिक छ। यो गरे हुन्छ 7 भाग ठुलो सङ्ख्या अपन जम्मा 10मा टोटल 7 3 सम गरेको इन्टु 40 को गर्दा नि हुन्छ, 7 चौको 28 गर्दा हुन्छ। नर्मल्ली यो सब तरिका सिकाएको, कहिले योगफल कहिले अन्तर भन्ला हुन्छ। यो त सी 38। अब हेर्दा के देख्यौँ भने 38 है यो सिग्नेट बर्ड ऱ्याट। यसले के भन्छ भने यो बर्ड छ नि, सिग्नेट भनेको तपाईँ इमेच्योर बर्डहरूको नाम नै हो। त्यसका हामीले यो चराको आइटमभित्र सिग्नेट भनेको नि चराको बच्चाहरू, इमेच्योर बर्डहरू हुन्, ऱ्याट भनेको बाहिर हो है। यो बच्चाहरूभित्र चराहरूभित्र सिग्नेट भन्ने पर्यो, ऱ्याट बाहिरी कुरा हो। चराहरूको आइटमभित्र चराको बच्चाहरू पनि त्यहीँ पऱ्यो नि त, सबसेट भयो। अनि बाहिरपट्टि ऱ्याट फरक भयो, अप्सन ए हो, ठिक गर्नुभयो। हेर्नुहोस् त 39मा यस्तो अवस्था छ। ओके, यसमा ठिक छ, सफलले आफ्नो बाबुलाई एउटा भन्न किन परेन है, ठिकै छ। एउटा सफलले आफ्नो बाबुलाई खोज्ने क्रममा 70 मिटर पूर्व गयो भन्छ, हुन्छ पूर्व गएर 70 मिटर, त्यसपछि दायाँ फर्की 5 मिटर अगाडि भन्छ, दायाँ क्लकवाइज जाने, दायाँ भने यहाँको दायाँ कता आउँछ, क्लकवाइज तल आउँछ, तल कति आउँछ 5 आउँछ। फेरि पुनः दायाँ गई 10 मिटर, दायाँ भने क्लकवाइज नै आउने, 10 आउने भन्छ र 10 आउँछ। त्यसपछि त्यहाँबाट 85 मिटर उत्तर पुगेपछि यहाँबाट सिधै उत्तर कति 85 मिटर भन्छ। उत्तर कति रहेछ भने 85 मिटर भनेको यहाँ यो 5 भएपछि यो नि 5 भयो, हेर्नुहोस् यो 5 भएपछि यो 5 भयो, सिधै माथि 85 भनेको कति भयो त भन्दा यो 5 भएपछि यता 80 बच्यो। अनि बाबुलाई भेट्छ, यहाँ गएपछि फादरलाई भेटेछ। छोराको सुरुको बिन्दुदेखि कति दूरी र कुन दिशामा छ भन्छ बाबु, फादर चाहिँ। छोरो सुरुमा यहाँ थियो, बाबुलाई यहाँ गएर भेट्यो भनेपछि यहाँबाट यो डिस्टेन्स कति हो र कुन दिशा हो भने त्यसो यो ट्रायङ्गल चाहिएपछि यो डिस्टेन्स पनि चाहियो। यहाँबाट यहाँसम्म 70 हो भने यो 10मा यो 10 कटेपछि 70मा घटाएर 10 घटाउँदा 60 बच्यो, 60 बच्यो। अब कुरा के हुन्छ भने 60 80को सेट कति आउँछ यहाँ? हो, ठिक छ, तपाईँहरूले कमन लिनुहोस् न, नभए यो गर्ने हो, यो गर्ने ठुलो गर्नुभयो भने यो सबै गर्दा कति आउँछ? 10,000 भन्नुभएको छ, त्यो भनेको 100 हो। गुड, कमन लिनु नभए सहिलो हुन्छ भने नि 60 80मा ठुलो एकैचोटि गर्न गाह्रो पछि 20 कमन आयो, 20 त्यहाँ 60 20 चौको 80 गर्नु, यसलाई मात्रै गर्ने के, यसलाई मात्रै पाइथागोरस लगाउने भनेको 3को स्क्वायर प्लस 4को स्क्वायर गर्नुभयो भने यसले कति दिन्छ? 5 दिन्छ। 16 9 25को 5, 5 भनेको 20 25 100 भन्दा हुन्छ। 6 र 8को 10 याद छ भने 0 त्यहाँ कमन हो। जसरी गरे पनि के भयो? 100 मिटर। कहाँबाट? यहाँबाट यता भनेपछि के भयो त? यता भनेपछि के भयो कुरा? तपाईँहरूले यहाँबाट माथि गएपछि नर्थ, राइट गएपछि इस्ट, नर्थ इस्ट भयो। नभए यहाँ प्लस गराउने के, नर्थ साउथ इस्ट वेस्ट, उत्तर पूर्व भयो, उत्तर पूर्व भयो, हो उत्तर पूर्व भयो। माथि गएपछि नर्थ, दायाँ गएपछि इस्ट, नर्थ इस्ट नै हो। ठिक छ, 100 मिटर नर्थ इस्ट कहाँ छ? उत्तर पूर्व, यो राइट। Thank you है। अब 38 भइसकेको छ, केही छैन, यसलाई भयो भने पछि जोइन हुनुभएको छ नि फेरि हेर्नु न, यो लाइभ गरेको कुरा हो, हेर्न मिल्छ तपाईँहरूले। कुन मिल्दैन भन्छ, नमिल्ने। यसो गरौँ, यसलाई कसरी काम गरौँ भने यो सर्कलबाट दुईतिर जान मिल्छ, दुईतिर जता गए पनि क्लकवाइज वा एन्टी जता गए पनि दुईवटा ट्रायङ्गलमै गइन्छ, अर्को नयाँ नेक्स्ट बक्समा जाँदाखेरि ट्रायङ्गलमा गइन्छ, अर्को ट्रायङ्गलमा। तर नजिकको ट्रायङ्गलमा जान यहाँबाट क्लकवाइज हिँड्नु पर्यो। यो क्लकवाइज जाँदाखेरि नजिकको ट्रायङ्गललाई एउटा फिक्स कम्पेयर गर्नु के, यता गयो भने त लामो दूरी छ नि, छोटो नजिक सर्ट डिस्टेन्सको ट्रायङ्गलमा क्लकवाइजमा गयो। यसबाट पनि म क्लकवाइजमा गएँ भने नजिकको ट्रायङ्गलमा पुगेँ, दुईतिर अझ लामो बाटो होइन, छोटो बाटोको इमिडिएट आउने नेक्स्ट ट्रायङ्गलमा पुगेँ। यहाँबाट मैले नजिकको ट्रायङ्गलमा जाँदा यता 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 एन्टी क्लकवाइज जानुपर्छ, हेर्नु है। यता त क्लकवाइज गर्दा टाढाको ट्रायङ्गलमा पुगिन्छ कि, त्यो सर्कलबाट क्लकवाइज एन्टी क्लकवाइज जता गए पनि दुईतिर जान मिल्छ। नजिकको नेक्स्ट ट्रायङ्गलमा कम डिस्टेन्सको इमिडिएट जाने ट्रायङ्गल जाने बाटो यो क्लकवाइज हो, यो पनि क्लकवाइज हो भने सर्ट डिस्टेन्सको ट्रायङ्गलमा जाने यो एन्टी क्लकवाइज हो। अनि यहाँ के छ, नजिकको ट्रायङ्गल यसपछि इमिडिएट क्लकवाइजमै आउँछ। त्यसो कुन आउट भयो भन्नुहोस् त, यो सी आउट भयो। अरू सबै त्यो डटबाट क्लकवाइज गएपछि नजिकको ट्रायङ्गलमा पुगिएको छ, सीमा चाहिँ एन्टी क्लकवाइज भयो, यस कारण यो आउट भयो है, यो आउट भयो। ल यसमा हेरौँ है त के छ, हेर्नुहोस् त, म्याट्रिक्स पुरा गर्ने भन्छ, के भन्छ म्याट्रिक्स पुरा गर्ने भन्छ। त्यसो भए यहाँनिर के कुरा भयो भने म्याट्रिक्स पुरा गर्ने भनेपछि त यो दुईटालाई हेर्नुहोस् न, यहाँ हेर्नु यो यसलाई प्लस म्याप प्लस यहीँभित्र बुझ्नलाई बनाएर हेऱ्यो भने यसलाई पनि यहीँ बनायो भने के छ भने यो यहाँ भएको भाग यहाँ पनि छ, यहाँ जे छ यहाँ त्यही छ। यसको मिनिङ यो दुईटाको कम्बिनेसनले यो बनेको छ। तपाईँको ठाउँ ब्ल्याक छ यहाँ। त्यसो भए यहाँ पनि ल चार भाग लगाएर हेर्ने एकछिन है, चारवटा कोठा बनायो भने म चेक गर्छु। अब यहाँ पनि त्यही हुँदै गर्दाखेरि यहाँ भएको भाग यहाँ पनि छ, यहाँ भएको यहाँ पनि छ। यसको मिनिङ त यो त यहाँ पनि के गर्यो, दुईटालाई कम्बाइन गर्यो। भनेपछि के बुझ्नु पर्यो भने यसलाई पनि चार भाग लगायो भने, यसलाई पनि चार भाग लगायो भने हामी हेरौँ है त, यो भाग यहाँ पनि यस्तो हो नि, चार भाग यो हो नि त, यो र यो चाहिँ सेतो भनेपछि यहाँ अहिले तपाईँको कालो छ, यहाँ सेतो हुन्छ। अब यहाँनिर यो सेतो हुने भयो यो र यो। अनि हेरौँ पहिलोमा, दोस्रोमा गरेपछि के छ, यो बाहेक सब सेतो छ, यो त अलरेडी सेतो भएको छ भनेपछि यो बाँकी रहेको नि सेतो हुने भयो।
त्यसो भए यसले के भयो, यो दुईटा मिसाउँदा यो भाग मात्रै खालि, यो बक्स, यो त सेतो, सरी यो बक्स हो खालि, यो बक्समा नि यहाँ यसलाई ओभरल्याप गरेपछि त खप्टेपछि त यो पनि के भयो, यो सेतो बन्छ यहाँ। यस कारण यो पुरै सेतो हुने भयो, यानि कि तपाईँको यहाँ पुरै कालो हुने भयो। त्यहाँ चित्र चाहिँ यहाँ ब्ल्याक छ नि तपाईँकोमा हो। यो दुईटाको कम्बिनेसन गर्दाखेरि थर्ड बनाइदिएको छ कि त्यो कालोमा कालो राखेपछि कालै भयो, त्यो कमन हटाएको अवस्था छैन माथिबाट, त्यो हामीलाई आइडिया छैन। त्यस कारण यो जे नियम छ त्यही गर्नु। दुईटालाई कम्बाइन गर्दाखेरि यसको सेगमेन्ट यो तिनटै कालो सम्झिनुहोस्, अनि यहाँनिर यो भइसकेपछि यो पनि भयो, पुरै कालो भयो भने सम्झिनुहोस्। अहिले यहाँ चाहिँ व्हाइट छ। ल 42 हेरौँ। वाई अगाडिबाट 20औँ स्थानमा, जेड पछाडिबाट 27 छ र वाई र जेडले स्थान साटे भन्छ। यसमा यसो गर्नु, स्थान साटेपछि के हुने भयो भने वाई अगाडिबाट 20 भनेको यस्तो के, वाई कति अगाडिबाट 20, अनि जेड यताबाट पछाडिबाट कति 27 भन्छ। वाई र जेडले स्थान साटे भनेछ, पहिला साटे भने वाई र जेड स्थान साटे के हुन्छ पहिला भने वाईको ठाउँमा जेड आउँछ, जेडको ठाउँमा वाई जान्छ। स्थान साटेपछि वाई अगाडिबाट 25मा भएको अरे कि वाई यहाँ छ नि, यो वाई चाहिँ यहाँबाट गयो, तर कतिमा गयो अगाडिबाट 25मा गयो भनेपछि यो वाई चाहिँ यताबाट 25मा गयो, यहाँ त 20 थियो, 25 त 5 बढ्ने, एउटा आफू स्वयं भएको हुनाले यहाँ 4 हुन्छ, किनकि 20 4 24 आफूसहित 25, 20 भएको मान्छे 25 र 5 बढ्यो, तर आफूसहित भएको हुनाले यहाँ बिचमा 4। जम्मा कति मागिन्छ टोटल निकाल्ने, टोटल निकाल्ने के गर्नुहुन्छ हेर्नुहोस् त, 20 प्लस 4 प्लस उताको 27 जोड्नुहोस्। यसमा 20 20 40, 40 4 51 भयो, 51 भयो। नभए यहाँनिर तपाईँले 25 प्लस 27 माइनस 1 गरे हुन्छ, एउटै मान्छे यताबाट वाइ यताबाट पुरानो जेड भनेको नयाँ वाइ हो, दुईतिर लिने अनि एक घटाउने हुन्छ जोडेर। 27 प्लस 25 माइनस 1 गरे पनि कुरा उही हो, 52 माइनस 1 51 हुन्छ। ठिक छ, पाउँछ। 43 यो ठिक छ। यहाँ के गर्नु यसमा, यो यल छ नि, यल, यो यल यहाँ सेकेन्डमा आयो, यल थर्डमा आयो, यल फोर्थमा आयो। अब यल कहाँ आउँछ, 1 2 3 4 5मा, पाँचौँमा यल आयो, यो यल पाँचौँमा गयो, यलको स्थान त यहाँ फर्स्टमा, यो अल्टरमा सेकेन्डमा, यहाँ थर्डमा यल, आरइएल रियल फोर्थमा यल, अनि 1 2 3 4 पाँचौँमा यल भएपछि अब के हुन्छ, अब यल कहाँ हुन्छ, छैटौँमा, 1 2 3 4 छैन, 1 2 भयो, 1 2 3 4 भएन, 1 2 3 4 5 6 मिसाइल, मिसाइलमा भयो, अप्सन डी आन्सर। यहाँ चाहिँ यल चाहिँ सिफ्टिङ भएको छ, पहिलो दोस्रो तेस्रो चौथो यसरी सिफ्टिङ भएको छ हो, राइट। 44ले के भन्छ, लेटरलाई निश्चित नियममा मिलाउँदा एउटा अर्थपूर्ण शब्द बन्छ, तिनीहरूमध्ये नमिल्ने कुन हो रे? यसलाई त के छ, राइट हो, अप्सन सी भन्नुभएको छ, अरू प्लानेट, गुड। यो MAS Mars, Venus, moon, Jupiter सबै ग्रह हो कि नि यो बाहेक, यो चाहिँ उपग्रह भयो, चन्द्रमा उपग्रह भयो, मार्स यो ग्रह भयो, भेनस, जुपिटर सबै प्लानेटको नेम हो, ग्रहको नाम हो। तर के हो यसको उल्टो निश्चित नियम भनेको यो उल्टो भएर मुन भयो नि, यो के भयो उपग्रह भयो हो। यति जान्नुहोस्, अप्सन सी ठिक छ। यहाँ के रहेछ, 45को अवस्था, 44 45मा 100वटा बिरालोलाई 100वटा मुसा मार्न 100 मिनट लाग्छ भने 12वटा बिरालोलाई 12वटा मुसा कति मिनट लाग्छ भन्छ। यो त टाइममै एन्सर हो के, 100वटा बिरालोलाई 100वटा मुसा मार्न 100 मिनट लाग्छ भनेपछि एउटा बिरालोलाई एउटा मुसा मार्न 1 मिनट होइन, 100वटा बिरालोलाई 100वटा मुसा मार्न 100 मिनट भनेको त एउटा बिरालोलाई एउटा मुसा मार्न पनि 100 मिनट भने त हो नि। एउटा बिरालोलाई एउटा मुसो पछि लाग्दै हिँडिरहेको छ, 100 मिनट लाग्यो भनेपछि त एउटा बिरालोलाई एउटा मुसा मार्न पनि 100 मिनट हो, भनेपछि 12वटा बिरालोलाई 12वटा मुसा मार्न पनि 100 नै मिनट लाग्छ। नझुक्किनुहोस्, यो एनालाइटिकल क्वेसन सोच्नुपर्छ, लजिकल प्रश्न छ। तपाईँले क्वेसन आउँछ नि रुमाल सुक्ने भने जस्तो, एउटा रुमाल सुक्न 20 मिनट लाग्छ भने 10वटा सुक्न कति भन्दा 20 मिनट लाग्छ। यस्तो टाइप क्वेसन हो तपाईँले यहाँ झुक्याउनु खोजेको। यति बेला आयो भने टाइम नै एन्सर हुन्छ, समय नै टाइम नै एन्सर हुन्छ हो। समय र कामको तरिकाले गर्ने हुन्छ। 100वटा बिरालोलाई 100वटा मुसा मार्ने बिरालो काम हो नि, कामलाई भाग गर्ने 100 मिनट लाग्छ भने मुसा मार्ने त बिरालो काम हो, मुसा मार्नेमा काममा राख्ने, कामलाई भाग गर्ने हामीलाई थाहा छ। 12वटा बिरालोले कतिवटा मुसा मार्ने, 12वटा मुसा मार्न कति मिनट लाग्छ, 1 मिनट लाग्छ। काट्नुहोस् 100 100 काट्नुहोस्, कति भयो त भन्दाखेरि 100 नै भयो। तपाईँ पढेको फर्मुला थियो नि, man days hour upon work life हो। मान्छे बिरालोले काम गर्ने मान्छेको ठाउँ छ, बिरालोको काम के मुसा मार्ने भनेको काममा चाहिँ मुसाको सङ्ख्या लेखिरहेको छु मैले। नभए यो यस्तो खालको क्वेसन बुझ्ने टाइम नै एन्सर हुन्छ, अलिकति सोचेर गरेर मिलाउनुहुन्छ। एउटा मानिसले 14,000मा केही घडी किन्यो र प्रत्येकबाट रु 40 नाफा हुने गरी सबै घडी बेच्दा जम्मा 15,000 भयो भने कतिवटा घडी उसले किनेको रहेछ भन्छ। जम्मा किनेको 14,000मा, 14,000मा उसले जम्मा किन्यो, बेच्यो चाहिँ 15,000मा, बिचमा नाफा भयो चाहिँ 1,000 रुपियाँ। कति नाफा भयो? 1,000 रुपियाँ नाफा भयो। अब नाफा 1000 भएपछि एउटामा कति नाफा, 40 नाफा हो भने यसलाई त 40ले भाग गर्नु पऱ्यो नि त। एउटामा 40 नाफा 40ले भाग गर्नु पऱ्यो। त्यसो भए कतिवटा उसले किनेको रहेछ घडी, 25वटा किनेको रहेछ हो। बराबर मूल्यको भन्ने बुझ्नु पऱ्यो नि। क्वेसनले कन्डिसनमा बेसी प्रत्येकको एउटै किनेको र बेचेको मूल्य छ भन्ने हामी ध्यान दिनुपर्छ। प्रत्येकबाट 40 नाफा भनेपछि त पुरै टुङ्ग्यो नि हो। इक्वल छ 48मा 2001 फेब्रुअरी महिनाका कुन कुन दिन शुक्रबार थिए भन्छ। शुक्रबार कुन कुन थिए भन्छ कि। यसरी यहाँ के गर्नुहोस् तपाईँहरू भने शुक्रबारका दिन भनेपछि पहिला यसरी जाउँ कि पहिला यसलाई नेचुरल 2000को जनवरी फर्स्ट के शनिबार, स्याटरडे हो नि, यो फिक्स बार हो, यो फिक्स छ। अब हामीले 2001 को फेब्रुअरी महिनाका कुन कुन दिन भनेपछि यसो गर्नुहोस्। 2001 को फेब्रुअरी 1 गतेको बार निकाल्नु पहिलो कुरा। यो बार निकालेपछि मात्रै सुरुमा एउटा शुक्रबार निकालेपछि त अनि हरेक 7 दिनपछि त्यही शुक्रबार हुन्छ। त्यसपछि 1 गते निकालेपछि त्यो 1 गतेको बार अनुसार शुक्रबार पहिलो कहिले पर्छ थाहा हुन्छ, पहिलो परेपछि त हरेक 7 दिनपछि त्यो परिहाल्छ। त्यसो भए यसो गरौँ। यहाँ तपाईँलाई थाहा पनि छ, यो मैले फिक्सलाई हामी जुन राइट डेट हो यो अधिक शताब्दी 400, 800, 1200, 1600, 2000, 2400, 400को मल्टिपलको वर्षहरूको फर्स्ट जनवरी स्याटरडे यो फिक्स कुरा, फ्याक्ट कुरा हो। तपाईँले राइट कुरालाई रेफरेन्स लिएर निकालेको करेस्पोन्डिङ डाटा पनि राइट हुन्छ, डेट पनि राइट हुन्छ। यसमा एकले बढ्यो राइट। अनि कतिवटा लिप इयर छ भन्दा 2000 आफैमा लिप सेन्चुरी आफैमा लिप इयर हो, एउटा लिप इयर छ। यो महिना कुन छ? यहाँबाट यहाँ पुग्ने भनेपछि तपाईँको जनवरीबाट फेब्रुअरी पुग्नेलाई त यो महिना 1 गते छ। अब 30 दिन बाँकी पुरा गर्नुपर्छ नि त नि। 31को महिना हो जनवरी, 1 गते आएपछि 1 गते त अलरेडी थाहा छ शनिबार भन्ने, अननोन डेज 30 हो, 30 दिन थाहा छैन। यसमा 30 प्लस फेब्रुअरी महिना कतिसम्म जाने, 1 गतेसम्म जाने, 1 जोड्नु पर्यो। अब हेरौँ कति भयो। अब त्यहाँ हिसाब गरौँ। अब यसलाई 7ले काटेर यहीँ सानो बनाउनु मिल्छ नि त नि। 7ले 7 चौको 7ले 7 र 7मा ठुलो भएपछि काटिदिनुहोस्, 7 चौको 28, कति रिमाइन्डर, 2 रिमाइन्डर, कति बच्यो, 1 2 2 4 1 5 बच्यो। 5 बच्यो भनेपछि हामी के बुझ्नु पर्यो भने स्याटरडेमा 5 स्टेपमा कहाँ पुगिन्छ? शनिबारबाट आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार हो, बिहिबार थर्सडे। भने के कुरा बुझ्नु पर्यो भने बिहिबार भन्ने बित्तिकै दिमाग के राख्नु पर्यो भने तपाईँको 1 गते बिहिबार छ भने थाहा पायो, म त 1 गतेको डेट निकालिरहेको छु। त्यसो भए फेब्रुअरी महिनाको 1 गते बिहिबार थाहा पाएपछि, 1 गते बिहिबार भन्ने थाहा पाइसकेपछि तपाईँले शुक्रबार चाहिँ फ्राइडे, 2 गते त के बार रहेछ? शुक्रबार रहेछ। अब मलाई भन, 2 गते शुक्रबार हो भने कुन कुन बार शुक्रबार हुन्छ? 2 गते शुक्रबार हो भने 2 प्लस 7 9 7 16 7 23, 23 7 30 हुन्छ नि त नि फेब्रुअरी महिना भनेपछि हो, यो त 28 हुन्छ, लिपियर होइन हो। 2 गते शुक्रबार भएपछि 2 + 7 9, 7 16, 7 23, हरेक 7 दिनपछि त शुक्रबारै आउँछ। यसको आन्सर अप्सन बी नै हो। इम्पोर्टेन्ट प्रश्न छ हो, राइट। 1 गते निकालेपछि 1 गतेको बार अनुसार त्यो पहिलो शुक्रबार कहिले आउँछ कन्फर्म गर्न सजिलो भयो। 2 गते आयो अनि हरेक 7मा आइसकेपछि त कुरा मिल्यो। बी राइट एन्सर हो। 49 ल जसलाई सहिलो भयो चाहिँ यहाँ के गरेर हेर्नुहोस् त्यहाँ हो, 1 2 3 4 4 जना कति 8 हुन्छ नि। यो 8 भइसकेपछि यो 8 भएपछि यो त थाहा छ नि, मैले तपाईँलाई हामी भनिरहेको छौँ नि, यो यसमा नम्बरिङ गर्नुहुन्छ 1 2 3 4, ठुलो नम्बर 4 हो नि, यसलाई डबल गर्ने, 4 दुना 8 गर्ने। 8वटा कहाँ छ हेर्न सक्नुहुन्छ, 1 2 3 4, अनि यो कम्बाइन 5, यता कम्बाइन 6, यो 7 अनि यो 8 भएको। नम्बरिङ गर्नु, इन्टु ठुलो नम्बरलाई डबल गर्नुहोस्, 2 गर्नुहोस्। स्क्वायर वा रेक्टेङ्गल यसरी ट्रायङ्गल गर्दा यसरी हामी काउन्ट गर्छौँ। यो 8 भएपछि यहाँ हेरौँ न, 1 2 3 4, ठुलो नम्बर 4 छ, 4 दुना 8 भएको बुझ्नु हो। यो 8 बुझेपछि यहाँनिर 8 त हुन्छ नै, तर मैले यहाँ 10 10 10 लेख्दैछु, किन भन्नुहोस् त? यो कम्बाइन हुन्छ कसरी हो, तलमाथि भन्नुभएको छ, यो एउटा यससँग कम्बाइन, एउटा यो तल आएर कम्बाइन, दुईवटा, त्यसकारण 8 यसै हुन्थ्यो, थपिएको 2, 8 + 2 10। यहाँ पनि सेम सिस्टम हुन्छ, एउटा यता एउटा यता 10, एउटा यता एउटा यता गर्दाखेरि यहाँ पनि 10, 10 20 30 38, 38 यत्तिकै अझै छ, अझै छ हो। गुड, कता दुईवटा ट्रायङ्गल, एउटा यो एउटा यो, दुईवटा ट्रायङ्गल छ, 40वटा ट्रायङ्गल छ, स्क्वायर पनि रहेछ, वर्ग स्क्वायर 40 ट्रायङ्गल भएको अप्सन कता रहेछ? एउटा मात्रै 40 रहेछ, यहाँ त स्क्वायर गर्नै परेन, यसै पनि देख्नु होला स्क्वायर कता रहेछ, एउटा मात्रै 40 भएको जस्तो यही भयो। स्क्वायर 7वटा कहाँ छ हेर्नु त, यो एउटा दुईवटा तिनवटा चारवटा हो, अनि चारवटा पछि त यस्तो छ नि त, अनि हो यो 5वटा 6वटा 7वटा, 7वटा छ हो। राइट, स्क्वायरहरूको त्यो बिचको मिड पोइन्टको कनेक्सनबाट बन्ने पनि स्क्वायर भनेपछि थाहा छ नि तपाईँलाई, यो त स्क्वायर नै हुन्छ नि। स्क्वायर भनेको सबै एङ्गल राइट एङ्गल हुनु पऱ्यो र सबै साइड इक्वल हुनु पऱ्यो। यसले के भन्छ, एउटा तालिममा रहेका 170 अधिकृत मध्ये जम्मा कति, 170 अधिकृत मध्ये 90जना पुरुष छन् रे। चाहिँ पुरुष कति छन्, मेल भनौँ न, मेल भनेको पुरुष, 90जना पुरुष छन् भनेपछि बाँकी रहेको फिमेल हुन्छ, महिला कति छन्, 80जना रहेछन्। 170मा पुरुष घटाएपछि मेल घटाएपछि फिमेल आउँछ। कुल सहभागीमध्ये आधा अधिकृत चेस खेल्छन्। चेस कति खेल्छन् भन्दाखेरि जम्मा तपाईँ 170 छ नि, 170 मध्ये यसको आधा भनेको, यसको आधा कति हो भन्दा 85। 85 के गर्ने, चेस खेल्ने भन्छ, आधाले चेस खेल्छन्, आधाले चेस खेल्छन्, 85ले चेस खेल्छन्। क्वेसन आउँछ, अनि आधा चाहिँ भलिबल खेल्छन् भनेपछि अब आधाको भलिबल भइहाल्यो। 85मा यो भएपछि आधा बाँकी रहेको 85 कति, भलिबल, भलिबल छ। अनि कुनै पुरुष अधिकृत चेस खेल्छन् भन्छ, क्वेसन के गर्यो, कुनै पुरुष अधिकृत चेस खेल्छन् भन्यो, खेल्छन् भन्छ। अब मलाई भन्नुहोस्, महिला 80जना छन्, पुरुष 90जना छन्, चेस खेल्ने 85जना हो। भएका जति महिला सबैजनाले भाग लिए भने पनि 5जना पुरुष त नभई भएन, हो कि भन्नुहोस्। भए जति 80जना महिला छन्, 90जना पुरुष छन्, आधाले त चेस खेल्ने नै भए। 85 खेल्नलाई भए जति महिला 80जनै महिला भाग लिए भने पनि 5जना पुरुष त नभई भएन, 5जना पुरुष त नभई भएन। त्यसो भए तपाईँले के गर्नु पर्यो भने पुरुष अधिकृत चेस खेल्छन् भन्नाले 5जना पुरुष त पुरै महिला खेले पनि पाँच पुरुष त चाहियो चाहियो, यसै पनि खेल्नै पर्यो, कन्फर्मै खेल्न पर्यो। त्यस कारण आन्सर के भयो, खेल्छन् भए, खेल्दैनन्, खेल्न सक्छन् होइन, स्योर खेल्नै पर्ने हुन्छ। यो केही भन्न सकिन्छ क्लियरली। 80 जनै महिला खेले नि 5 जना केटा पुरुष नभए त भएन। यही क्वेसनमा बरु पुरुष अधिकृत चेस खेल्छन् भनेको बेलामा महिला अधिकृत भनिदिएको भए, अब महिला अधिकृत भनेको भए यसमा आधा अधिकृत भलिबल खेल्छन् भने कुनै पुरुष अधिकृत महिला अधिकृत चेस खेल्छन् भनेको भए महिला चेस नखेलिकन पनि पुरुष मात्रै खेल्दा पनि पुग्थ्यो। त्यति बेला चाहिँ हामीले यदि यस्तो क्वेसनमा ठ्याक्कै के हुन्थ्यो, यो क्वेसनले केही भन्न सक्दैन भन्ने हुन्थ्यो, फिक्स हुन्थेन नि त। खेल्न पनि सक्थे, खेल्न नसक्ने, खेल्न पनि सक्थे, नखेल्न पनि सक्थे। त्यस कारण क्वेसन क्लियर अहिले के छ, पुरुष भन्ने बित्तिकै तपाईँले के जान्नु पर्यो, 85 बनाउनको लागि महिला 80 नै भए पनि पुरुष 5 थप्नै पर्ने हुनाले पुरुष नभई यो काम भएन, यसकारण यसरी काम भएको होला। आजलाई यति नै। राम्रो पढ्नुहोस्, अभ्यास गर्नुहोस्। ओके, thank you सबैजना, नमस्ते, नमस्कार। अर्को हामी फेरि भेट्नेछौँ अर्को हप्ता। तपाईँ रेगुलर जोडिनु होला र एक्जाम दिएर नै आफूलाई मूल्याङ्कन गर्नुभएको छ, यसरी नै अगाडि बढ्नुहोस्। Thank you, नमस्कार।